मैले बोलेको पनि छैन होइन। अनि अलिकति म त्यसै ठाउँमा परिस्थितिमा पनि छु कि म। अनि मलाई चाहिँ त्यो चाहिने नचाहिने कुरा गर्ने यार यो त्यो भन्ने, अब आज पनि फोकटमा मलाई त्यहाँ दोषी बनाइयो। ल हेर्नु, म कुनै कुरामा दोषी छैन र पनि दोषी बनाइन्छ क्या मलाई चाहिँ। मैले किनकि मैले पर्सनलमा देविकालाई केही भनेको पनि त्यो कुरा मैले क्लियर कट गरी पनि सकेँ, यो कुरा यस्तो हो भनेर। तपाईँहरू चाहिने नचाहिने कुराहरू सुनेर मलाई नराम्रो भन्ने काम नगर्नु होला। तपाईँहरू सबैले मजासँगले सङ्गत गर्नुहोस् अनि पत्ता लगाउनुहुन्छ। हामी उसको हामी
तिमीहरू नि भाइरल हुन मान मिनाको साथ तँ पनि जान त भाइरल बन जा गएर ठ्यास्ने नि गएर जा, मिनाको एउटा तिग्रा बोकेर हिँडिरह, तँ पनि जा त एकचोटि भाइरल हो, तँलाई पनि चान्स दिइरहेछ अहिले, हामीले छोडिदिउँ अब सिट खाली छ जा कुरा गर्छ।
हजुर
हामीले के दिएछ उसको, उसँग भाइरल जोडेर के पाछ हामीले, तिमीहरूलाई के लाग्छ हौ जे पाइ त्यो जाऊ त एउटा तिग्रा बोकेर हिँडिराख, 90 केजीको छ गुवाउला फेरि तेरीमा देख्ने कुरा गर्छु। जाऊ तिमीहरूको छ के हो, सिट छ खाली छ, जाऊ उता अचम्म खाली छ खाली छ, जानुहोस् अहिले नै हिँड्नुहोस्, तपाईँहरूको पालो हो अब। तर तपाईँहरूलाई हामी यही सचेत गराउँछौँ कि यो मान्छे भित्र ठुलो गेम खेल्छ, बाहिर तपाईँहरूलाई ठिक्क पार्छ। यो अरू दिदी बहिनी जो यो अरू दिदी बहिनीलाई अब यस्तो हुनु भएन, हामी त्यही कुराको आवाज उठाउँछौँ।
कुरा नगर्नु,
तपाईँले मान्नुहोस् नमान्नुहोस् बाल भएन।
राम्रो राम्रो कुरा मात्र बोल्नु है सिस्टर। नराम्रो हामीले बोले छैनौँ है सुनिता, केही नराम्रो भने छैनौँ। त्यस्तै कुरा आउँछन्, कति धेरै तनाव भएको छ। हामी यो हामीलाई पनि गन्जगोलमा बसिरहन मन लाउँदैन। तपाईँहरूले के देख्नु भएको छ, के बुझ्नु भएको छ, कसरी हामीलाई जज गर्नु भएको छ तपाईँहरूको कुरा हो क्या।
हजुर
हामीले चाहिँ नराम्रो हिजोको दिनमा गरेको थिएनौँ क्या, आजको दिनमा नि गरेका होइनौँ। खेदो खनेको नभन है यो शान्ता पोखरेल भन्ने, तैँले बुझ नि, हामीलाई खेदो खन्नुपर्ने केही जरुरत छैन। कस्तो कस्तो अन्धभक्तहरू आउँछ, झ्याक्नेहरू लगेर ठोस ठोस पार्छ त।
भाइरल होइन सिस, गु जता छ त्यतै कुदी, गु जता छ त्यतै हो किराहरू पछि लाग्ने। सही लेख्यो तर
एकदम राइट यार, यो त पिन गरौँ न यार, पिन गरेर माथि राख्नु पक्का थाहा भयो।
तपाईँ चाहिँ झैँ नबोल्नु है प्लिज। सीता लुरी सुनार अरे हुन्छ हुन्छ, तिमीहरू जस्तो होइन बिचरा, जान त अनुप गएर।
साथी भनेको काली जस्तो हुनुपर्छ। काली दिदीका विषयमा कति कुरा छन् थाहा तपाईँलाई।
यो साई खातुन यो कि साइरा खातुन भने खातुन नि अस्तिदेखि आएर प्या प्या गर्छ भुतुनी के।
साथी काली दिदी जस्तो भएपछि काली दिदीको साथी पनि काली दिदी जस्तै हुनु पर्यो नि त। रमाले त खाँदा खाना छ खाँदा नि यति नि नगर्नु के, खाँदा खाना छ के भनेको यो कल्पनाले?
नानीलाई होइन बानीलाई भनेको हो।
सक्दैनन् नि त। हो नि, सबैजना काली दिदी जस्तै बने, धेरै बनेका कारणले पनि यो भएको क्या। बनेर काम पनि छैन।
म्याङ्गे राम्रो मान्छे र मिना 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 मुद मेरो फेरि thank you so much Guddu. अनि यो रमा अनि यो दिदी त पहिला मिना दिदीसँग मिनासँग ल्याप्पै देखिरहेको थियो त, अनि फेरि आज के भयो, ज्वरो आयो टाउको दुख्छ।
टाँसिँदा टाँसिँदा गर्मी भयो, लपक्कै टाँसेको गर्मी भयो।
नारी भएर कुन चाहिँ नारीको आज नारी दिवस हो, नारी त नारीकै कुरा गर केटी हो।
ड्रेस बनाउनेलाई कुन नजरले राम्रो देख्छन् कुन्नी रे खोइ सबिना।
हजुर अन्जु
ओके, सबै न न्यायाधीश बनेर कमेन्ट गर्छन् यार। अँ के गर्नु गाह्रो छ।
गाह्रो छ गाह्रो छ। अब हामी नआउँदा पनि कहाँ गयो भन्छन्, खोजेर आएको है रमा, यहाँ त पुरा भरस्टै पो भयो त हो। कमेन्ट पढौँ ल, तर म पालै पालै बिस्तारो बिस्तारो
ल ल, म त पढिरहेको।
के हुन्छ। रमा कुरा लाएर त्यही भनेको, रमा कवितालाई कुरा लाएर के अवार्ड पायो यत्रो झुन्डेको,
हामीले कवितालाई केही भनेकै छैन।
त्यही भनेको मैले त त्यही भनिदिएको, त्यति नभनी त भएन त।
तपाईँले अनि सुनेको कुरा तपाईँले भन्नुभयो, मैले सुनेका कुरा मैले भनेकै छैन।
अनि अझ कति लुकाएको छ कि कति लुकाएको छ भनेकै छैन।
महारानीले सुनेको कुरा भन्नुभयो, कति छन् कति छन्,
मैले फोनमा सुनेको त्यो फोटोको कुरा मात्रै भनिदिएको कवितालाई, त्यति नै हो।
अरू त केही भनेकै छैन हामीले। कविताको फोन कति आयो कति आयो मैले भनेकै छैन। भन्न पऱ्यो भने भन्ने हो, अहिले नभन्ने भनेर अहिले पनि अझै पनि हामीले त्यो खालको प्रमिस तोडेका छैनौँ अझै पनि।
जे भने पनि हामी चाहिँ है नगरेरमा
अब कसैले सुरुवात गर्छ भने अन्त्य त अवश्य गरिन्छ पनि। जुन्डेको पाए भन्नु न अरे, जुन्डेको के?
झुन्डेको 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 तुर्लुङ्ग झुन्डेको के यहाँ पब्लिसिटी भाइरल भएर यहाँ तुर्लुङ्ग झुन्डेको पाएको छ।
ए अलि बुझेर बोल्नु, प्लिज स्टप रे। ओके। यो मान्छे को हो भाइ, जहिले मलाई पनि स्टप भनिरहन्छ, जे होस्।
ए के भन्नुभयो भने अलि बुझेर बोल्नु के सबैले, को उता लाग्यो को यता लाग्यो हो नि। सबिना कति कुराहरू चाहिँ यो कमेन्टहरूले गर्दा पनि, तर कमेन्ट गर्ने पब्लिकलाई पनि भन्ने अधिकार छ।
तपाईँ जे भने पनि हुँ भन्नु पऱ्यो नि। अँ के
त्यो त बुझेन भने आफ्नो आफ्नो बाटो गर्दा भए, बाटो गरेकै त हो त नि, गर्दा हुन्छ, कुरा गर्न जरुरी छ र।
अगस्त मैले भनेको थिइनँ नि, मैले क्लियर गरिसकेँ यो कुरा। उसले त्यत्तिकै बोलेको थियो, मैले उसलाई भनेकै नभनेकै कुरा देविकाले बोलेको थियो। मैले देविकालाई लाइभमै ल्याएर यो कुरा तपाईँहरूको सामु नै मैले क्लियर गरिसकेँ, यसमा हामीलाई नजोड्नु ल। रमा जस्तो कुरा उठे कोही छैन, म त कुरा उठे नि, नभएको नभएको कुरा लाउनेलाई कुरा उठे भन्छ, भएको कुरा गर्नेलाई त कुरा उठे भन्दैन। जुन भएको कुरा मैले भनेको पनि छैन।
यस्तो भयो कि अब म अलिकति क्लियर गर्छु ल, म कति बोल्ने हो, म के क्लियर गर्छु भने नि तपाईँहरू के के भन्नुहुन्छ, आफ्नो मनको कुरा आफ्नै राख्नु ल। मैले हिजो बोलेको डाइलग यही हो, अहिले म नै पाउँदैछु, सही छ, तपाईँहरूले उसलाई सपोर्ट गर्न सक्नुहुन्छ।
पहिला पनि
कुरा कहाँ के भयो भने नि हिजो हामीले कविताहरूलाई मुख छाड्यौँ, किनकि उसले कविताको स्टोरी दुनियाँ हामीलाई भनेर लगाएर हामीले कवितालाई नराम्रो भनेर। ए रमा एकैछिन म्युट बस त,
ल ल ल, मेरो त यहाँ नानु कराउँछ क्या।
सुन है। अब कवितालाई हामीले गाली गरेर यो त्यो भन्यौँ होइन, भन्दाखेरि भन्यौँ हामीले उसको लागिमा लड्यौँ, हामीले अरूलाई पनि धेरैलाई नराम्रो भन्यौँ, किनकि उसले हामीलाई त्यही कुरा सुनाइएको थियो, त्यही अनुसार हामीले भन्यौँ। तर के भयो भने मैले जति सक्ने पार्टी परिवर्तन कसैलाई नगर भन्ने नै मेरो मकसद थियो। मैले बहुत कोसिस गरेको यिनीहरू दुईजनालाई होइन, यसलाई कतिले फोन गरेको थियो, मिनासँग यसको नराम्रो भयो रमाको भन्नु सुरु गरेदेखि धेरैजनाले उसलाई यसलाई लिन खोजेको रमालाई। रमाले मलाई सुनाउँथ्यो कि यसले फोन गर्यो आज, मैले सबैलाई स्टप गरेँ, त्यसो गर्नुहुन्न है, मिनाको सबै कुरा फेरि लिएर यिनीहरूले फेरि मिनालाई गाह्रो बनाउँछ, त्यही भएर रमा त कुनै पनि पार्टी परिवर्तन गरिस् भने म तँलाई ठोक्छु भनेर यसलाई भनेको थिएँ मैले। यो कसैसँग गएन, परुले फोन गरेको त्यति बेलामा अथवा के अरे त्यो अर्को मङ्गला भन्नेले फोन मेसेज गरेको अरे वाट्सएपमा, त्यो सबै यसले ब्लक गरी है। अनि फाइनल्ली कविताले पनि उसलाई मेसेज गर्यो, मैले ब्लक गर्ने तुरुन्त ऊ चाहिँ कविताकोमा गरे। हिजो कवितालाई हामीले उसलाई नराम्रो भन्दा भन्ने उसलाई उसको लागिमा हामी सबैसँग लड्यौँ, अनि ऊ चाहिँ कविताकोमा झोला बोकेर तुरुन्त गएर रमाको त यस्तो यस्तो पो त भनेर गएर त्यता कुरा लगाएर अनि ऊ चाहिँ शुद्ध बन्ने, अनि हामी दुईजना चाहिँ उता नो। तपाईँहरू सोच्नु न हौ एकचोटि यार, तपाईँ के कुरामा हामी बोल्दैछौँ भनेर एकचोटि सुन्नु न हौ। हो हामी यो टपिक्सबाट निस्किसक्थ्यौँ कि, तर हामीले ट्रस्ट ब्रेक त दुई दुईचोटि भइसकिसक्यो नि त। तपाईँहरू बुझ्नुहुन्छ कि हुँदैन हौ? गयो अरू अघि
ल बुझ्दैन म यहाँ बुझाउन नि सकिन्न भाइ, म त के भन्ने यहाँ भूकम्प गयो त।
तपाईँहरूलाई म एकछिन र म एकैछिन अझै क्लियर गर्छु ल प्लिज ल। तपाईँहरूले हामीलाई भन्नुहुन्छ, तपाईँहरू चुप लागेर बस्नुहोस्। मैले कति कोसिस गरेँ, मैले यिनीहरूलाई कति कोसिस गरेँ, हेर्नु मलाई तपाईँहरूले के लिनुहुन्छ के लिनु मलाई बालै भएन तपाईँहरूको। तर के प्रब्लम भयो भने चाहिँ ऊ जाने, ऊ चाहिँ सबैतिर सेट मिलाउने, अनि मलाई फाइनल्ली उसले उता कवितासँग गएर सेट मिलाएर आएर मङ्गलासँग सेट मिलाएर आएर ऊ दह्रो भएर ओइ महारानी मैले चाहेँ भने तँलाई पनि ब्लक गरेर हिँड्छु। अरे यार म उसको लागि दुनियाँ लडेर हिँड्छु, ठिकै छ, यिनीहरू दुईजना के के अनबन भयो, दिदी बहिनी भोलि मिल्ला, कोसिस अझै पनि भरपुर गर्छु, तर बेला बेलामा केही भन्छु भने म चाहिँ के थियो भने आशा यसले अझै पनि केही गरोस्, आत्मनिर्भर बनोस्, म छु तेरो पछाडि। 2 दिन अगाडि पनि मैले पैसा पठाइदिन्छु जस्तो कुरा गरेको पनि हो उसलाई, उसँग मैले होइन, म त्यो उसँगै थिएँ, तर म अरूले उसलाई रमालाई इन्क्लुड गरेर सबैले मिनालाई ठोक्नु भन्दा त म त्यो देख्न सक्दिनँ थिएँ नि त। त्यही भएर म यसलाई केही भन्छु, यसलाई मनमा लागोस्, यसले केही गर्छ, आत्मनिर्भर होस् भनेर सोचेर म बेला बेलामा उसलाई गाली गर्दै पनि म उसकै साथमा थिएँ कि। म सबैले यसलाई झुन्डाउँछन्, म मात्रै हो एउटा, सबैले यसलाई ठोक्छन्, म मात्रै हो।
मिनाको भन्दै बसेको त मलाई नै उसले सबैतिर मिलाएर ऊ उता कविताकोमा गएर 15 दिन अगाडि गएर कुरा मिलाएर आइसकेको अरे, कता कता के के रमाको विषयमा नराम्रो भनेको अरे, गएर बसेर नराम्रो भनियो अरे। अनि ऊ सबै सेट गरेर उता मङ्गलासँग कुरा गरेर अनि टक्क बसेर आएर त मलाई पो थर्काइरहेको कि तँलाई म ब्लक गर्न सक्छु है महारानी, त मुजिने को होस्? बुझ्नुभयो होला, अब केही त बुझ्नुभयो नि। बस साथी छ चाहे जोसुकै होस्, भ्यालु गर्नुहोस्, वरिपरि हुँदासम्म इज्जत दिनुहोस्, एप्रिसिएट गर्नुहोस्। आफूमाथि पैसा मात्रै होइन, पैसाको बिटा मात्रै सहयोग हुँदैन। मान्छेको समय बर्बादी भएको छ, कति कुराहरू, कतिको दिमाग खाएको छ, बोलिदिएको छ, झगडा गरेको छ, रिस्क लिएको छ, त्यसको पनि इज्जत गर्ने बानी बसाल्नु। जब हातबाट छुटेर जान्छ अनि सरी माग्नु, फेरि झोला बोकेर घर घर गयो, फुक्का जिन्दगी। ल ल ल ल रमा ल, कुरो त्यति मात्रै हो। किन गएको त्यसरी? उसले हो नि त, ऊ हो नि त सुरु गर्ने त। दुनियाँसँग सेट गर्यो, दुनियाँसँग प्राइभेटमा रोयो, दुनियाँलाई आफ्ना हातमा लियो, दुनियाँसँग नराम्रो भन्यो, दुनियाँसँग आफ्नो बारेमा मेरो बारेमा नराम्रो भन्यो, बाहिर आयो, लाइफमा आयो, ओहो कस्तो राम्रो बन्दिने के हो, कति इनोसेन्ट है मिनालाई त साँच्चीकै पिर परेको रहेछ बिचरालाई त सबैले मार्नै लागेछन् जस्तो बनायो पब्लिकलाई। म काहीँ गएँ भने नि भरतेसँग गएँ भन्छन्, त्यही भएर 12-1 बजीसम्म लाइभ बसेको राति अरे। तिमी सही हौ न, तिमीले दुनियाँलाई सबुत, दुनियाँलाई सफाइ दिन के जरुरी छ? आफू सही हुनुपर्छ। आफू सही हौ त, तिमी जहाँ गयौ हामी के मतलब राख्छौँ, साथीहरूले के मतलब राख्नुहुन्छ? तिमी सही हौ न, तिमीले डाउट गर्ने बाटो दिएको छौ नि। तिमीले जब शङ्का गर्ने बाटो दिएको छौ भने तिमी माथि सबैले शङ्का राख्छ, बुझ्यो नि? तिमी सही हौ न, तिमीलाई कसैले शङ्कै गर्दैन। म छ काहीँ काहीँ झुक, सानो नै हौ, बी फ्रेन्डली विथ फ्रेन्ड्स होइन, साथीहरूसँग फ्रेन्डली पनि हुनुपर्छ, कहिलेकाहीँ प्याच्च भन्ने।